त्यो अब हामी चाहिँ निस्किन लागेको एउटा एनएस, बुलेट एनएस अनि एफजेड। न्युटनमा होइन, त्यही हामी चाहिँ अहिले छौँ कहाँनिर केटा हो? गोर्ला बोर्डर, चाइना बोर्डर है त, मुस्ताङमा होइन। हामी उता के अरे कहाँदेखि आउँदाखेरि मार्शल के अरे कोरोला बोर्डरदेखि आउँदाखेरि चाहिँ मार्शलको साइलेन्सर झरेको अवस्था के, साइलेन्सर झरेको कारणले होल्डिङै हान्नुपर्ने अवस्था आयो होइन।
अब आगो बल्छ होइन, अनि यो जोडिस्यो।
सो हेलो एन्ड नमस्ते everyone, welcome back to my channel. Hope तपाईँहरू सबजना सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै अनि आराम छु। Good morning from Lomanthang. लिली घाम टल्किरहेको छ। कसले भने यहाँ ओभर जाडो हुन्छ भनेर होइन केटा हो, घाम टल्किरहेको छ नि होइन?
हजुर।
जाडो छ भन त?
जाडो हुँदैन।
जाडो छैन, राति चाहिँ थियो अलिअलि होइन। त्यही हो, अब हामी चाहिँ निस्किन लागेको एउटा एनएस, बुलेट एनएस अनि एफजेड। कहाँ निस्किन लागेको अरे केटाहरू?
अप्पर मुस्ताङ, कोरला बोर्डर।
अप्पर मुस्ताङ। अनि आज हाम्रो उयस चाहिँ कहाँ छ अरे?
हजुर?
आज हाम्रो डेस्टिनेसन चाहिँ कहाँ छ अरे?
कोरला बोर्डर।
कोरला बोर्डरबाट फर्किँदा क्या?
जोमसोम।
जोमसोममा बस्ने र?
हामी त जोमसोममा बस्ने, मार्फा घुम्नु छ हामीलाई।
ए उनीहरू मार्फा होइन, मार्फा सार्फा घुमेर गइदिइहाल्ने कि।
हामी त वीरगन्ज फर्किने हो।
ए तिमीहरू सिधै वीरगन्ज फर्किने?
वीरगन्ज फर्किने।
ए केटाहरू चाहिँ पोखरा होइन त? एकछिन मार्फा घुम्ने अनि पोखरा गइदिने, नाइट राइडै हानिदिउँ है बरु। ल यहाँ केटाहरू पनि पुरै रेडी भएर बसिरहेको छ होइन।
केटाहरू ग्याङ ग्याङ मुस्ताङ है गाइस।
मुस्ताङमा मैले भिडियो उयो गरेको छ है, ड्राफ्टमा सेभ गरेको छ, बनाउनु पर्छ उहाँ गएर है। ल गइदिउँ है। ल अब हामी चाहिँ निस्किसक्यौँ। सुरुमा चाहिँ केटाहरू ग्यारेज जानु लागेको जस्तो छ, बाइकको अलिअलि केही टाइट हान्नुपर्ने छ भनेर।
ग्यारेज पछाडि
होइन, त्यही त जानु लागेको नि हो, चट्ट लगाएर।
त्यताबाट पनि जानु मिल्छ हो, ग्यारेज हो, वाइ।
सो हामी चाहिँ अहिले यस्तो धराप बाटोबाट जाँदैछौँ कि हेर्नु न, आम्मा पुरै भ्यू हेर्दै होइन। हामीलाई टेन्सन केहीको छैन, बाटो खराब छ, अलिअलि गाड मसिया छ, अलिअलि दुखिरहेको छ होइन, तर हामी पनि चिल गरिरहेको छ, हामीलाई केही बालै छैन भनौँ न होइन। त्यही त हो नि। के भयो के भयो?
त्यो मोबाइल झऱ्यो के?
ए मोबाइलै झरेको फेरि केटाहरूलाई।
मोबाइलै झारिदिरहेको छ।
भ्यू हेर्नु न, आहा मिठो छ क्या है, लभली भ्यू छ क्या होइन।
अनि त
टेन्सनलाई साइडमा मान्छे चिलमा भनेको क्या, त्यही हो, यही हो, यही हो।
गोरिल्ला ग्लास
टेन्सनलाई साइडमा मान्छे चिलमा भनेको यही हो क्या, चट्ट लगाएर होइन। हातहरू पुरै ठिटाएर हेर्नु न, पुरै स्किनहरू डढिसकेको छ। यो बाटो चाहिँ ओभर धराप छ क्या, अनि केटाहरूले चाहिँ बिहान बिहानै सुरुवात गर्दैछ त्यहाँनिर बाइक लडाएर होइन।
बाङ्गो छ।
ल ल ल भयो भयो। सो त्यही त, अनि हामीले त एकचोटि पनि लडाएको छैन है।
राइडर को छ अनि?
राइडर रोहन सिग्देल।
बल्ल बल्ल पटाएको नि, कम हो, कम गाह्रो हुन्छ नि।
कस्तो मिठो निन्द्रा लाग्छ भने यतातिर त उठ्नै मन नलाग्ने हुन्छ क्या। न्युटनमा होइन, बिस्तारै बिस्तारै खुट्टा टेक्दै जाने। नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे होइन त। सो गाइस हामी चाहिँ अहिले फाइनली चाइना बोर्डरमा टेकिसक्यौँ। पहिला हाम्रो केटाहरू चाहिँ आउँदैछ, कहाँ हो कहाँ उतै छ होला होइन। अनि यो चाइना बोर्डरै 50 किलोमिटरसम्म छ अरे कि फैलिएको के, बोर्डर मात्रै 50 किलोमिटर, आमा कम हो होइन। सो त्यही हो, इन्जोय हानिरहेको छु होइन। अनि एउटा सपना पनि थियो चाइना बोर्डर टक्क आउने टक्क घुम्ने भनेर होइन। केटाहरूको पनि सपना थियो, हामी त आउँदैनथ्यौँ यहाँनिर, हामी अनएक्सपेक्टेड तालले आएको हो कि। हामी यता मुक्तिनाथसम्म चाहिँ फिक्स नै आउने कुरा भएको थियो, मुक्तिनाथबाट माथि चाहिँ अनएक्सपेक्टेड तालले आयौँ। अनि तपाईँहरूले विश्वास चाहिँ गर्नु हुँदैन होला होइन, यत्रो देखाउँदा पनि। अब यही पिल्लर देखाइदिन्छ है त, Nepal China, Nepal China. So त्यही हो। अनि अहिले चाइनामा चाहिँ ठ्याक्कै त्यही 10:30 यस्तै समथिङ बजिरहेको छ, हाम्रोमा चाहिँ 8 बज्यो होइन, त्यतिको डिफ्रेन्स रहेछ। टक्क ऊ त्यहाँनिर आउने बित्तिकै टाइम देखाइदियो कि मेरो फोनमा चाहिँ। अनि हेर्नु न आम्मो कस्तो दामी रहेछ कि है। हामीलाई चाहिँ भित्र जानु दिँदैन अरे, उठ्यो भने बिहोस हुन्छ भने होइन, हुन्छ ए ल हिमालहरू हेर्न सक्नुहुन्छ। आहा यहाँनिर चाहिँ टेन्टहरू लाएर टक्क, यहाँनिर त बस्ने सुविधा चाहिँ छैन होला होइन?
छ।
बस्ने सुविधा पनि छ है। अँ
बस्ने सुविधा भन्नाले हाम्रो त्यो बिजनेस गर्ने मान्छेहरूको लागि मात्र छ।
ए बिजनेस गर्नेहरूलाई त्यो याक रियल हो त?
त्यो याक रियल होइन।
रियल होइन, रियल त ऊ त्यता चलिरहेछ।
स्ट्रक्चर बनाएको।
रियल याकहरू यता चलिरहेको छ, मस्त चलिरहेको छ। अहिले त्यता गएर फोटो खिच्नुपर्छ। त्यता नजिकै गयो भने त हान्छ होला है? हान्छ है?
कुनैले हान्छ, कुनैले हान्दैन।
ए आम्मा, त्यो पाल्नु त होइन, त्यो पालेकै याक हो त होइन?
हजुर, पालेको याक त हो,
पालेकै हो। ल मान्छे गोठालै छैन त्यहाँ, आफै चर्ने आउने हो।
गोठालो हुँदैन। यो याक त आफै बस्छ घाँस खानेपछि त।
ए घाँस खानु बस्ने अनि बेलुका आफै आउने,
होइन, के गर्दैन, त्यही बसिरहन्छ दिनरात, त्यही घाँस खाएर बस्छ।
त्यही बसिरहेको छ दिनरात नै। आम्मा, सो यहाँनिर चाहिँ सिमहरू पनि केही पनि नचल्ने रहेछ। केटाहरू त्यो हो कि चौरी गाई चाहिँ हिँडिरहेको थियो?
चौरी गयो नि।
होइन होइन, केटाहरू नै हो, फोटो खिचिरहेको रहेछ मुलाहरू। हामी यहाँ पर्खेको पर्खेछौँ, तिनीहरू चाहिँ फोटो खिचेर बस्ने। आम्मा, ठेट। हाम्रो केटाहरूको नि फोटो सुट चाहिँ भइसक्यो। म नि यहाँ सेल्फी स्टिकबाट के हो दोस्त, यो सेल्फी स्टिक हो कि स्ट्यान्ड हो?
जे नि भन्न मिल्छ।
जे नि भन्न मिल्छ होइन।
दुवै
यो भटायो नि।
ट्राई पनि हो, ट्राइपोड हो नि।
त्यही हामी चाहिँ अहिले छौँ कहाँनिर केटा हो?
कोर्ला बोर्डर।
चाइना बोर्डर है त। आमा, मुस्ताङमा होइन, पछाडिको भ्यूहरू यस्तो लभली आइरहेको छ नि है।
लोभ लागिसक्यो।
कसम। सो त्यो अहिले चाहिँ हामी फोटोसोटो खिचेर भिडियो सिडियो बनाएर अब चाहिँ यसो टेन्टतिर घुम्दिनु लागेको। भित्र चाहिँ के रहेछ कि त्यस्तो खास होइन, जसले पनि भित्र हिँड्नु भित्र हिँड्नु भनेर बोलाइराख्नु भएको छ कि के रहेछ चाहिँ त्यस्तो खास के, त्यो हेर्नु जानु लागेको होइन। सो यहाँनिरको बाइकहरूमा चाहिँ फेरि हुन्छ नि डेक बस्दिनु रहेछ कि है केटा हो? केटा हो, यहाँनिरको बाइकमा त डेक बस्दिनु रहेछ होइन, डोङ्की डोङ डोङ्की डोङ। हामी चाहिँ यो हिमाल पनि जाउँ भनेर सोचेको होइन, तर ओभर टाढा रहेछ, ओभर अप्ठ्यारो पनि रहेछ। त्यही भएर चाहिँ अब चिसो पनि रहेछ, त्यही भएर यहीँबाट सामान के के मनपर्छ त्यो लिएर फर्किदिने होइन, फर्किदिने। केटाहरू चाहिँ आज मार्फामा बस्छ अरे, हामी पनि मार्फा जाने, तर एकछिन घुमेर त्यहाँबाट यसो मार्फाको हुन्छ नि फेमस फेमस चिज लिएर टक्क आज हामी पोखरा चलिदिने।
फेमस सामान लिएर गइदिने।
यो सब चाइनाबाट आएको हो कि सब होइन, सब डिपार्चर बाई चाइना हो कि, चाइनाले डिपार्चर गरे कि यो सब। के चाहिँ छैन कि यहाँनिर होइन, सब छ कि। एउटा त्यही बाइकहरू बिग्रियो भने चाहिँ तनाव हो, त्यति हो। ल चाइनाको गाडीहरू हेर्नु त आम्मा, यो चाहिँ हाम्रो नेपाली नै हो, त्यो चाहिँ चाइनिज हो कि। हामी चाहिँ यहीँ दिदीको पसलमा चाहिँ छिरिसक्यौँ। के चाहिँ रहेछ त त्यस्तो खास होइन, यता आउनु कि यता आउनु भनेर बोलाउनु भयो होइन।
चक्लेटै चक्लेट छ त।
सब गाई चक्लेट है,
कहाँ गाई चक्लेट हुनु? यहाँ हाल्नु। चाइनिज चक्लेट, चाइनिज
यो सब उयो होइन त, विदेशी होइन त, चाइनिज होइन त। यो रोज फुलको चाहिँ के हो, टिसु हो?
होइन हौ, चक्लेट। टिस्यु हो, टिस्यु।
टिसु। आम्मा, न्यापकिन पनि यहाँ त टिसुमा, न्यापकिन पनि यहाँ त रोज फुलको उयसमा आउने रहेछ। रोज फुलकोमा। त्यही हो। अब चाहिँ हामी खाजा खान लागेको होइन, चट्ट लगाएर।
बाइक साइक लानुभयो?
हामी आजै पोखरा निस्किनु पर्ने छ है, त्यही भएर। त्यो गाइज मार्सलहरू चाहिँ पर पछाडि उहाँ छ, उहाँनिर छ होइन, उहाँनिर। अनि म चाहिँ यो चाइनिज रेड बुल लिएको थिएँ क्या, टेस्ट गरिदिउँ न त कस्तो रहेछ होइन चाइनिज रेड बुल। चाइनामा आएर चाइनिज रेड बुल टेस्ट नगरेर हुन्छ त होइन। मैले चाहिँ यो क्यान खोलिसकेँ होइन। थोरै चाइनिज रेड बुल ट्राई गरौँ न, यो त आधी आधी पो हुने रहेछ।
दाइले लिएछ पर्सनली एउटा।
वाइ तलै खान आइज।
ल ल त।
मिठो हुँदो रहेछ तर बाक्लो हुँदो रहेछ क्या, बाक्लो भेडाहरू।
ए नर्मल रेड बुल जस्तो छ, नर्मल रेड बुल जस्तो छ।
बाक्लो छ, बाक्लो भेडाहरू चट्टै। ब्या ब्या। सो त्यो गाइज हामी चाहिँ उता चाइना बोर्डर घुमेर चाहिँ कोरोला बोर्डर घुमेर चाहिँ अब हामी पोखरा निस्किनु लागेको। हामी यता टिटी लेकतिर पनि जान्छौँ होला, नुहाउने भनेर कुरा आएको छ, नुहाइधुवाइ गरेर हामी निस्किन्छौँ होइन। अनि हामीसँग चाहिँ आज
बाँध्ने लगड हुन्छ नि छ भने यता बाँध्नु, हाम्रो बाइकमा नै बाँध्न मिल्छ त, झोला बाँध्नु आनन्द।
सो अब हामी चाहिँ सुरुमा चाहिँ यता टिटी लेक जान्छौँ, त्यहाँ चाहिँ घुमेर अनि बेलुकाखेरि पोखरा ठ्याक्कै पुग्ने गरी निस्किन्छौँ। अनि आजको बास पोखरा बसेर भोलि काठमाडौँ।
डबल स्ट्यान्डै हुने।
अनि हामीसँग चाहिँ यो एनएस जान्छ अनि बुलेट जान्छ। एफजेड चाहिँ ऊ केटाहरू चाहिँ उता कहाँ घुमेको छैन अरे, मुक्तिनाथ दर्शन गरेको छैन अरे, त्यही भएर नत्र हामी सँगै जानुहुन्थ्यो। केटाहरू मुक्तिनाथ दर्शन गरेको छैन अरे, त्यही भएर केटाहरू चाहिँ मुक्तिनाथ दर्शन गरेर निस्किन्छ, भोलिपल्ट निस्किन्छ बिहान। आज चाहिँ जङ्सनमै बास गर्ने रे। सो मेरो यहाँ डबल स्ट्यान्डै छैन, मेरो नि यो चेन सफा गर्नुपर्ने क्या। हामी यहाँ ग्यारेजमा आएको छौँ, हेर्न यस्तो धुलै धुलो छ होइन पुरै। चेन सफा गरिदिनु पर्ने, अब डबल स्ट्यान्डै छैन, यसरी तन्काएर गर्नु पऱ्यो क्या। अब के गर्नु त होइन दाइ, यो चेन पनि हल्का सफा गरिदिनु ल। हामी उता के अरे कहाँदेखि आउँदाखेरि मार्शल के अरे कोरोला बोर्डरदेखि आउँदाखेरि चाहिँ मार्शलको साइलेन्सर झरेको अवस्था के, मार्शलको साइलेन्सर झरेको अवस्था होइन। अनि साइलेन्सर चाहिँ हाम्रो यहाँ दाइले कसिराख्नु भएको छ। साइलेन्सरै झरिरहेको बोकेर लिएर आयो साइलेन्सर। आवाज त मिठो आउँदो रहेछ है। ओइ यो उतैतिर कसो यत्तिकै जाउँ न। अब है उतै काभेनतिर त्यो भाइको ग्यारेजमा कसो यत्तिकै जाउँ।
त्यो झऱ्यो भने साइलेन्सर झऱ्यो भने
अँ अँ झऱ्यो भने त ओइ बिस्तार बिस्तार। साइलेन्सर झरेको कारणले होल्डिङै हान्नुपर्ने अवस्था आयो होइन। सो हामी चाहिँ कुन ठाउँ आइपुग्यौँ थाहा नै भएन होइन। अनि हामीसँग आएको केटाहरू चाहिँ अब यस्तो घुम्ती चाहिँ केटाहरू पछाडि नै आइरह होला भनेर पनि अगाडि अगाडि हिँड्यौँ, तर केटाहरू पछाडि रहेन रहेछ। त्यही भएर हामी यहाँ रोकेर पर्खेर बसिरहेछौँ। चट्ट लाएर मार्शल, उत्सव, रोहन दुइटा बाइक होइन। अब एकछिन बस्नु पऱ्यो, केटाहरूलाई पर्खिनु पऱ्यो, कतिखेर आउँछ। वहीँनिर छोडे जस्तो लाग्यो क्या हामीले होइन। केटाहरूको बाइकमा समस्या आयो होला है।
अब नम्बर पनि छैन भने
त्यो त तिमीहरूसँग नम्बर छैन? मार्शलसँग पनि छैन? ए म मेरो नम्बर चाहिँ उनीहरूसँग छ, तर उनीहरूको नम्बर चाहिँ मैले लिइनँ क्या। उनीहरूले फोटो हालिदिनुलाई म म्यासेज गर्छु वाट्सएपमा भनेर लिएको थियो नम्बर।
फोटो पठाएन?
फोटो पठाइसकेँ मैले, तर क्विक सेयरबाट पठाएँ।
अनि त्यहाँनिर होला त।
केटाहरूको नम्बरै छैन भनेको। त्यही एकछिन यहीँ बस्थ्यौँ, हामीलाई पनि रेस्ट हुन्छ, बाइकलाई पनि रेस्ट हुन्छ।
सबैलाई क्विक सेयरबाट पठाइदिए।
हामी चाहिँ फाइनली टक्क लगाएर कहाँ आइपुग्यौँ हामीलाई पनि थाहा छैन होइन। अहिले चाहिँ जस पहाडै पहाडको बिचमा आइपुग्यौँ होइन।
समर हो।
समर डाँडा आइपुगेछौँ होइन। अनि हाम्रो दाइ भाउजू उही होइन आइफोन 17 रे। आयो ल, अब मेरो एक सब्सक्राइबर टक्क बढ्ने भयो है त। तपाईँ कुन एनसेल हो कि एनटिसी हो दाइ?
दुइटै छ।
म फुल टावर देखाइरहेको छु, यही हो मेरो च्यानल चाहिँ। अनि हाम्रो केटाहरू पनि एकछिन थकै मार्ने, बाइक पनि एकछिन थकै मारिरहेको छौँ होइन। के गरेर हो तिमीहरू ढुङ्गा हानेर कसले छिटो पुगाउने? ओ यहाँनिर नि बाख्रा त रहेछ है। ऊ बाख्रा रहेछ भनेको मैले च्याङ्रा र त्यो बाख्रा हो,
च्याङ्रा हो के सबै हाम फालेको अघि उता माथि।
च्याङ्रा पो हो। ल च्याङ्रा रहेछ होइन। अब हामी पनि निस्किदिनु पर्छ चट्ट लगाएर। मेरो त यो हेलमेट लाउँदा लाउँदा यो घाँटी नै यति नै रातो भइसक्यो।
34 किलोमिटर देखाएको छ।
मेरो त्यहाँ यो
अझै 34 किलोमिटर यहाँदेखिबाट?
1-1.5 घन्टा भ्याउँछ, 1.5 घन्टामा इनफ भ्याउँछ होला।
अँ भ्याइन्छ भ्याइन्छ। त्यो उयो आएपछि, त्यो लडेको ठाउँ आएपछि त इजी हो कि, इजी हो।
पुग्यो त्यसपछि त।
त्यही हो गाइस, अब चाहिँ हामीलाई आनन्द, हामी चाहिँ होइन अब अन्तिममै आइसक्यौँ जस्तो लागिसक्यो होइन। किनभनेदेखिबाट यस्तै धुलोको बाटो माथि कटेपछि त अन्तिममै आएको फिल हुन्छ कि होइन, मतलब नजिकै आएको फिल हुन्छ होइन। सो त्यही त, अनि अब धेरै टाढा छैन है। अनि आज चाहिँ हामी पोखरा फर्किने भन्ने कुरा आएको थियो, बट आज चाहिँ हामी फर्किँदैनौँ। आज चाहिँ हामी यता मार्फामै बस्ने अनि भोलि चाहिँ पोखरा फर्किने कुरा आयो होइन गाइस। मार्फामा चाहिँ अब जेरी गल्ली, कबड्डी गल्लीहरू चाहिँ दिउँसोभन्दा पनि बेलुका चाहिँ रमाइलो हुन्छ भनेर भन्नुभयो क्या। त्यही भएर हामी बेलुका घुम्ने कारणले गर्दा हामी आज पोखरा नजाने। अनि सो हाम्रो बाइकहरू पनि पछाडि आइरहेको छ, नेपालको झन्डा फरफराउँदै साथी अगाडि होइन। अब भोलि जाँदाखेरि चाहिँ साथी पनि हामीसँगै हुन्छ। त्यो चाहिँ हामी आज गएको भए चाहिँ तिनवटा बाइक मात्र जान्थ्यो, अब भोलि जानु परेको भए चारवटा बाइक जान्थ्यो होइन। चिलमा चारवटा बाइक सरर। साथी फेस रिभिल हान न, फेस रिभिल हान न। साथीहरू त लङ राइड हानेर आएको पुरै 12 घन्टा नन बाइकमा के, पछाडि ढाडसाड सबजना क्लिनिक भइसक्यो थियो केटाहरूको। त्यही भएर आज मार्फामा टक्क होइन सुतिने।